दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ तुला राशि यानि लिब्रा साइन रहनेछ सज्जनवृन्द। त तुला राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला त शनि छायापुत्र शनि उल्टो अवस्थामा गए सँगसँगै झन्डै 2082 साल श्रावण महिनाको 2 गतेबाट पूर्ण रूपमा साक्षात छायापुत्र शनि उल्टो चाल यानि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै के कस्तो शुभ अशुभ प्रभाव पर्न जानेछ त तुला राशि हुने महानुभावहरूका लागि? देश विदेश अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने समस्त जति पनि तुला राशिका व्यक्तित्व यानि लिब्रा साइन व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ सज्जनवृन्द, प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूका लागि रहनेछ आजको विशेष कार्यक्रम। र साथमा विशेष टिप्स पनि मैले महत्त्वपूर्ण हजुरहरूका लागि बताउनेछु। कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। र साथमा विशेष गरिकन तुला राशि हुने महानुभावहरूका लागि साक्षात शनिको यो प्लानेट विशेष गरिकन 138 दिनको एकदमै ठुलो संयोग रहनेछ सज्जनवृन्द, जसले विशेष गरिकन छायापुत्र शनिको आशीर्वादले कैयौँ त्यस्ता क्षेत्रहरूमा नवीन मोडहरू प्राप्ति गर्न सक्नेछन्। तुला राशिका व्यक्तित्वहरूले नयाँ प्रगतिका सिचुएसनहरू प्राप्तिका स्थितिहरू रहनुका साथसाथै विगतमा गरिएका गल्ती, दोष, बाधा, भय त्यस्तो प्रकारको स्थिति बनिराखेको थियो जीवनमा भनेपछि हजुरहरूका लागि अत्यन्त उत्तम साबित गरिदिनेछन् साक्षात छायापुत्र शनिको प्रभावले सज्जनवृन्द। जुन शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै विशेष यो गहिरो महत्त्व राख्ने गर्दछ ज्योतिष शास्त्रले या अन्य खगोलीय रूपमा हेर्दा पनि शनिको प्लानेट विशेष गरिकन आफैमा ढिलो चाल चल्ने प्लानेट रहेको छ सज्जनवृन्द। शनिको अन्य ग्रहहरूभन्दा शनिले विशेष गरिकन भनेको न्यायको प्रतिमूर्तिका रूपमा पनि हामीले हेर्न सकिन्छ साक्षात शनि यानि छायापुत्र शनिलाई, जसले अत्यन्त शुभकारक स्थिति बन्दैछ यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि सज्जनवृन्द। र साथमा कर्मको फल मिल्नेछ। यहाँनिर हजुरहरूले गरिएको कर्मको पूर्ण रूपमा पूर्णतया फल प्राप्तिको समय रहनेछ। चाहे व्यापार व्यवसाय बिजनेस, चाहे तपाईँको चाहिँ कुनै पनि सेक्टर या नेटवर्किङ बिजनेस या त कल कारखाना उद्योग धन्दा या कुनै पनि कला कौशलताका सम्बन्धी काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि नवीन अवसरको शुभ समय हजुरहरूका लागि साबित गरिदिँदैछन् साक्षात छायापुत्र शनिको प्रभावले सज्जनवृन्द। प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कमेन्ट बक्समा जय शनिदेव, जय भोलेनाथ, हर हर महादेव लेख्न नभुल्नुहोला एक बार, 5 बार, 7 बार सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर शनिले हजुरहरूको जुन काम गरिराख्नु भएको छ अहिले प्रेजेन्ट समयमा, त्यसको फल भरपूर रूपमा निकट भविष्यमा यानि छिट्टै प्राप्ति गराउनेछन्। साक्षात छायापुत्र शनिको आशीर्वाद पूर्णतया हजुरहरूका लागि अत्यन्त शुभ बन्नुका साथसाथै ढिलो कर्ममा ढिलो हुन सक्छ, ढिला सुस्तीका अवस्थाहरू देखा पर्न सक्छन्। हजुरको रियल इस्टेट या अन्य भौतिक संरचनासँग जोडिएका काम कारोबारहरू या वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा केही लेटको अवस्थाहरू अवश्य पनि रहन सक्छ, तर सफलता पनि साथमा कुद्नेछ सज्जनवृन्द। यहाँनिर तुला राशि यानि लिब्रा साइन हुने व्यक्तित्वहरूका लागि आफैमा शनि रेट्रोग्रेड अवस्थामा जानु यहाँनिर तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त फलदायी समय रहनुका साथसाथमा तुला राशि हुने व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण उसै पनि यहाँनिर श्रावण महिना पनि छ सज्जनवृन्द। हजुरहरूले विशेष गरिकन भनेको झन्डै श्रावणदेखि लिएर मङ्सिरसम्मको यो अवधि रहनेछ, जसको प्रभावले हजुरहरूको जीवनमा धेरै नै परिवर्तन, सकारात्मक परिवर्तन रहनुका साथसाथमा कुनै पनि वस्तुत आफ्नो प्रोजेक्ट गरेर अगाडि बढिराख्नुभएका व्यक्तित्वहरू, आफ्नो बिजनेस गरेर अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि नवीन कार्यको योजना रहनेछ। साथमा पुरानो कामहरू या तपाईँको चाहिँ पुरानो कुनै धन कसैले हजुरको खाइदिएको थियो या धन उठ्न सकेको थिएन, वाद विवादका चर्काचर्कीका अवस्थाहरू बनिराखेका थिए भनेपछि धन प्राप्तिको शुभ समय हजुरहरूका लागि रहनुका साथसाथमा आर्थिक रूपमा लेनदेन अत्यन्त शुभ रहनुका साथसाथमै सरकारी कानुनी प्रशासनिक क्षेत्रमा हजुरका कुनै फाइल या डकुमेन्ट्रीहरू तपाईँको चाहिँ अट्केका थिए, रोकिएका थिए, कामहरूमा विलम्बताको स्थिति झेलिराख्नु भएको थियो, मुद्दा मामिलाको क्षेत्रमा कैयौँ त्यस्ता तपाईँको चाहिँ अवरोधहरू खडा भइराखेका थिए भनेपछि हजुरहरूका लागि यहाँनिर पूर्णतया शनि जुन छायापुत्र शनिको प्रभावले हजुरहरूका लागि सफलता दिलाउनेछन्। विजयको सङ्केत यहाँनिर देखिराखेको छ सज्जनवृन्द। जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ र साथमा प्रशासनिक क्षेत्रका महत्त्वपूर्ण कामहरू वर्षौंदेखि बन्न नसकेका, महिनौंदेखि बन्न नसकेका अधुरा कामहरू पनि सफल बन्ने चान्स यहाँनिर अत्यन्त धेरै देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। साथमा आर्थिक फाइनेन्सियल पाटो हेर्दाखेरि अब धेरै व्यक्तित्वहरूको जिज्ञासा फाइनेन्सियल पाटो के कस्तो रहला, धन गरिएको लगानी तपाईँको चाहिँ आर्थिक स्थिति के कस्तो रहनेछ त, त्यसको विषयमा पनि चर्चा मैले आजको कार्यक्रममा गर्दैछु। र साथमा हजुरहरूका लागि यदि कुनै लोन लिनुभएको थियो कुनै तपाईँको चाहिँ वित्तीय संस्थाहरूबाट या ब्याङ्किङ सेक्टरबाट भनेपछि हजुरहरूका लागि यहाँनिर ऋण तिर्न सक्ने यानि त्यो ऋणबाट मुक्त, कर्जाबाट मुक्त हुने समय हजुरहरूका लागि रहनुका साथसाथै दीर्घकालीन बचत या तपाईँको चाहिँ भावी सुख शान्ति आनन्दताका लागि बचतको योजना पनि हजुरहरूले तय गर्न सक्नुहुनेछ। यहाँनिर शनिले त्यो अवस्था हजुरहरूका लागि छायापुत्र शनिको कृपा आशीर्वादले अत्यन्त शुभ चाल चल्ने छन् सज्जनवृन्द। र साथसाथमा व्यापार व्यवसाय बिजनेस र साझेदारीमा कुनै पनि प्रोजेक्ट या कुनै पनि काम कर्महरू गरिराख्नु भएको छ, साथी भाइ इष्ट मित्र या आफ्ना पुराना मित्रजनहरूसँग कुनै लेनदेन या तपाईँको कुनै पनि काम कारोबार त्यस्तो नयाँ प्रोजेक्ट सम्बन्धी तपाईँको चाहिँ मेन्टालिटी तयार पारिराख्नु भएको छ भने यहाँहरूका लागि अत्यन्त शुभ रहनुका साथसाथमा व्यापार व्यवसायमा साझेदारीमा गरिएका कर्महरूबाट भरपुर रूपमा बेनिफिटको समय पनि रहनेछ। तुला राशि हुने जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै सुन्दै हुनुहुन्छ उहाँहरूका लागि आजको कार्यक्रम विशेष खास त रहनेछ सज्जनवृन्द। र साथमा यहाँनिर म्यारिड लाइफ, लभ लाइफ र रिलेसनसिप यो तिनवटा कुरा जीवनमा धेरै नै महत्त्व राख्ने गर्दछ सज्जनवृन्द। मनुष्यले धन पनि कमाउने गर्दछन् र हर प्रकारका चिजमा सुख शान्ति आनन्दता प्राप्ति गर्दछन्। यदि लभ लाइफ, रिलेसनसिप र साथसाथमा म्यारिड लाइफ यी तिनवटा कुरा धेरै नै महत्त्वपूर्ण रहेका छन् जीवनका सज्जनवृन्द। यदि म्यारिड लाइफ गडबड भएका खण्डमा पनि कैयौँ क्षेत्रमा धोका, गद्दारी, बाधा, अनेकौँ प्रकारको मेन्टली टर्चर, मेन्टली प्रब्लम या हेल्थ इस्यु प्रब्लमहरू या फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ धेरै नै उतार चढावका स्थितिहरू देखा पर्ने गर्दछ। त्यो भएका कारणले यहाँनिर लिब्रा साइन यानि तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ। विशेष गरिकन केही भ्रम इल्युजन त अवश्य पनि सिर्जना रहनेछ सज्जनवृन्द, तर पनि हजुरहरूले एक अर्कालाई बुझ्ने कोसिस गर्नुहोला। साथमा तपाईँको चाहिँ आनी बानीदेखि लिएर अन्य कुराहरूमा सकभर सुधार तुल्याउने कोसिस गर्नुहोला। जो व्यक्तित्वहरू धेरै मदिरा सेवन गर्नुहुन्छ, यदि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहीँ पनि आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ या देशमै स्वदेशमै हुनुहुन्छ भने पनि हजुरहरूले धुम्रपान, मद्यपान, मदिरा जन्य चिजहरूको प्रयोग धेरै गर्नुहुन्छ भने त्यसलाई छोडिदिनु सज्जनवृन्द, अत्यन्त शुभ रहनेछ। किनकि यो शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै कैयौँ व्यक्ति ती व्यक्तित्वहरूलाई धेरै नै असर पुग्ने गर्दछ। जो व्यक्तित्वहरू धुम्रपान, मद्यपान देखि लिएर अन्य कुराहरूमा धेरै आकर्षित हुने गर्दछन्, एट्र्याक्सन हुने गर्दछन्, त्यसको लत बसेको छ, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ धेरै नै हानिकारक हुने गर्दछ जीवनमा। धेरै नै फाइनेन्सियल सेक्टरमा पनि धोका बाधाका स्थितिहरू झेल्नुपर्ने अवस्थाहरू, लसका अवस्थाहरू, व्यापार व्यवसाय बिजनेसमा घाटाका अवस्थाहरू ती व्यक्तित्वहरूलाई अवश्य पनि पर्ने गर्दछ सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर सम्बन्धहरूमा केही तिक्तता छाउन सक्ने समय रहन सक्छ हजुरहरूको प्रेजेन्ट यो समयमा सज्जनवृन्द। गलत परिभाषा कसैले दिइदिन सक्छन् थर्ड पर्सनले, अत्यन्त सावधानी रहनुहोला। र साथमा वैवाहिक जीवनमा सुधार, संयमता, धैर्यता र प्रेमको अभाव नगर्नुहोला। यहाँनिर तुला राशि लिब्रा साइन उसो त आफ्नो प्रेमी या प्रेमिका या तपाईँको चाहिँ दाम्पत्य या हस्बेन्ड या तपाईँको चाहिँ वाइफ कोही पनि व्यक्तित्वहरूसँग सम्बन्ध राम्रै राख्न चाहने व्यक्तित्वहरू हुने गर्दछन्। तुला राशिका व्यक्तित्वहरू मधुर नै राख्ने कोसिस गरिराखेका हुँदछन् हर वखत हर समयमा सज्जनवृन्द। र साथमा वैवाहिक जीवन एकदमै उच्चतम सफलता देखिएको छ तुला राशिका व्यक्तित्वहरूका लागि। यदि कुनै सम्बन्धहरू त्यस्तो तपाईँको चाहिँ या वाणीको प्रभावले या कुनै नकारात्मक इल्युजन पैदा भएर तपाईँको चाहिँ त्यस्तो प्रकारको सिचुएसन सम्बन्धमा दरार भन्छ नि एउटा, त्यो दरार छाएको थियो या फाटोपना आइराखेको थियो, मिलनताको कमी भइराखेको थियो, त्यस्तो प्रकारको सिचुएसन हजुरको क्रिएट भइराखेको थियो दाम्पत्य जीवन, लभ लाइफ या तपाईँको चाहिँ कुनै पनि त्यस्तो क्षेत्रमा भनेपछि हजुरहरूका लागि एकदमै शुभ रहनुका साथसाथै गरिएका कर्महरू पनि सिद्ध रहनेछन्, भाग्यले पनि साथ दिनेछ पूर्ण रूपमा सज्जनवृन्द तुला राशि हुने व्यक्तित्वहरूका लागि। अब यहाँनिर धेरै व्यक्तित्वहरूको जिज्ञासा, जो व्यक्तित्वहरू पहिल्यैदेखि विदेशको भिजा अप्लाई गरेर बस्नुभएको छ, के साँच्चै यो मङ्सिरभित्रमा हुन्छ त भन्ने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ सज्जनवृन्द। यहाँनिर मैले हजुरहरूका लागि के भन्न चाहन्छु भन्दाखेरि तुला राशिका व्यक्तित्वहरू यदि भिजा अप्लाई गर्दै हुनुहुन्छ हजुरहरूले भनेपछि पहिले त हजुरको शनि ग्रह खराब स्थितिमा चलिराखेको छ भने शनिलाई शुभ तुल्याउने कोसिस गर्नुहोस्।
साथसाथ छायापुत्रको मन्त्रहरूको जप गर्नुहोस्, जसले हजुरहरूलाई अत्यन्त शुभ र केही लेटताको स्थिति जुन बनिराखेको थियो शुभ रहनेछ। समय एकदमै फलिफापजनक रहनुका साथसाथमा वैदेशिक यात्राका काम कारोबारहरू पनि मङ्सिरभित्र यहाँहरूको अत्यन्त शुभ रहनेछ, जो व्यक्तित्वहरू लागि पर्नुभएको छ उहाँहरूका लागि। र साथमा जीवनको लक्ष्य के रहेको छ, यो शनि रेट्रोग्रेड अवस्थामा जानु भनेकै शनिले तपाईँको चाहिँ व्यक्तिलाई एकदमै कर्मठ बनाउने गर्दछ सज्जनवृन्द है। हर सम्भवतः यदि तपाईँको चाहिँ कुण्डलीमा शनि शुभ स्थितिमा भएका खण्डमा त बेनिफिट मनुष्यलाई मिल्ने नै गर्दछ कुनै पनि सेक्टरबाट है। र अन्य कुराहरूमा जो व्यक्तित्वहरू उद्योग धन्दा, कल कारखाना या फलाम जन्ने या औजार सम्बन्धी या तपाईँको चाहिँ कुनै पनि त्यस्तो या गाडी बस त्यस्तो प्रकारका सामग्रीहरू या भौतिक संरचनाहरू या रियल इस्टेट जग्गा जमिन खरिदी या कुनै पनि त्यस्ता स्रोत साधनहरूबाट तपाईँको चाहिँ लाभ लिन चाहने व्यक्तित्वहरूका लागि पनि यहाँनिर जो एजेन्ट भएर काम गरिराख्नु भएको छ, पहिल्यैदेखि बिचमा तपाईँको चाहिँ बाधा उत्पन्न भइराखेको थियो, अब होला या नहोला दोधारको अवस्था बनिराखेको थियो भने यहाँहरूका लागि अत्यन्त शुभ समय रहनेछ र साथसाथमा पुनः जागृतताको समय रहनेछ। धन इन्कमका स्रोतहरूमा वृद्धि र साथसाथमा तुला राशिका व्यक्तित्वका लागि अत्यन्त शुभ आकर्षक यहाँनिर पर्सनालिटीमा पनि तपाईँको चाहिँ परिपक्वताको एक प्रकारको स्थिति देखिनेछ। र साथमा छायापुत्र शनि श्रावण 2 गतेदेखि उसो त तपाईँको चाहिँ विशेष गरिकन पूर्ण रूपमा वक्री अवस्था या रेट्रोग्रेड अवस्था या उल्टो चाल भन्नुहोस्, यहाँनिर तपाईँको चाहिँ मङ्सिरसम्मको पिरियडमा धेरै नै परिवर्तनका स्थितिहरू देखा पर्नुका साथसाथै जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि मन मस्तिष्कदेखि लिएर अन्य कुराहरूमा सकारात्मक परिवर्तन एक प्रकारको देखा पर्नेछ। र साथमा भाग्यले पनि पूर्ण रूपमा साथ दिने समय बन्नुका साथसाथमा यहाँहरूका लागि श्रावण महिना उसो त 5 गते, 11 गते, 15 गते, 28 गते अत्यन्त शुभ रहनुका साथसाथमा यी दिनहरूमा हजुरहरूले कुनै पनि नयाँ नवीन कार्यहरूको थालनी गर्न सक्नुहुन्छ। नयाँ योजनाका साथमा योजनाबद्ध रहिकन कुनै पनि कर्मलाई सार्थकता तुल्याउने कोसिस गर्नुहोला सज्जनवृन्द। यदि विगतमा हजुरको कार्य बनेको थिएन, पारिवारिक मामलामा तपाईँ झै झगडा या जग्गा जमिनमा या पैतृक सम्पत्तिमा कुनै त्यस्तो विवाद उत्पन्न भइराखेको थियो भनेपछि हजुरहरूका लागि यहाँनिर सम्बन्ध सुधार रहनेछन्, सम्बन्धमा परिपक्वता आउनेछ, व्यक्तित्वमा विकास, व्यक्तित्वमा पनि तपाईँको चाहिँ साक्षात् शनिदेवले कृपा गर्नेछन्। शुभ स्थिति रहनुका साथसाथमा छायापुत्र शनिको प्रभावले बन्दैछन् मालामाल सज्जनवृन्द। यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि निकै उत्कृष्ट, चाहे हजुर राजनैतिक क्षेत्र यानि पोलिटिक्स क्षेत्रमा या इन्जिनियरिङ सेक्टरमा या तपाईँको चाहिँ कुनै पनि IT सेक्टरमा या प्राध्यापक या तपाईँको चाहिँ टिचिङ गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या तपाईँको चाहिँ लयर्स हुनुहुन्छ, उहाँहरूका लागि पनि अत्यन्त शानदार रहनेछ यो समय। महत्त्वपूर्ण भूमिकाका साथमा साक्षात् छायापुत्र शनिको कृपा आशीर्वादले हजुरहरूको जीवनमा नबनेका यस समयमा अत्यन्त शुभ स्थितिहरू देखा पर्नुका साथसाथै हजुरहरूले केही ख्याल राख्नुपर्ने कुरा पनि मैले बताउन गइराखेको छु। अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ आजको कार्यक्रममा सज्जनवृन्द। हजुरहरूले प्रत्येक सटरडेको दिनमा अल्छी नमानिकन नुहाइधुवाई स्नान गर्नुहोला। पहिलो कुरा भनेको सके तिल मिसाइएको जलमा तिल मिसाउनुहोला। त्यो जल आफ्नो शिरमा पहिले सेचन गरेर स्नान गर्नुहोला सज्जनवृन्द, पहिला भनेको। र साथमा घर नजिक या तपाईँको चाहिँ कुनै त्यस्तो क्षेत्रमा या देवालय क्षेत्रमा या शिवालय क्षेत्रमा या नदी किनारमा या कुनै पनि त्यस्तो स्थानमा पिपल, बर र पिपलको वृक्ष छ भने हजुरहरूले त्यहाँ दीप जलाउन सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। र साथमा पिपलको वृक्षमा दीप जलाउनाले हाम्रो मनोरथहरू परिपूर्ण हुनुका साथसाथै सकाम भाव या निष्काम भाव, यो दुवै भावले हजुरले गर्न सक्नुहुन्छ सज्जनवृन्द। या सकाम भावले गर्नुहोस् या निष्काम भावले गर्नुहोस्, हजुरले केही मनोकांक्षा छ भनेपछि पनि त्यहाँ व्यक्त गर्न पनि सक्नुहुन्छ। नभए भगवान स्वयं सर्वज्ञ हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ सज्जनवृन्द। र शनि यस्तो ग्रह हुन्, शनि यस्तो प्लानेट हो सज्जनवृन्द, जसले कर्मको फल एक एक हिसाब गरेर दिने गर्दछन् सज्जनवृन्द। त्यसमा तल माथि दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण केही पनि हुँदैन। पूर्णतया शनि एक त्यस्तो शक्तिशाली ग्रह रहेका छन् जो ब्रह्माण्डमा हलचल मचाउन सक्दछन्, तिनै हुन् शनि सज्जनवृन्द। त त्यस्तो शनिको कृपा आशीर्वाद प्राप्तिका लागि यहाँनिर विशेष गरिकन यदि हजुरहरूको स्वास्थ्यमा बाधक बनिराखेको छ, कैयौँ हेल्थ इस्युका प्रब्लमहरू खडा भइराखेका छन्, या तपाईँको चाहिँ काममा बाधा, ढिला सुस्ती, लेटको अवस्था, कामहरू नबन्ने समस्या, कैयौँ प्रयत्न गर्दा पनि हरेस खानुपर्ने अवस्था यदि बनेको छ भनेपछि हजुरहरूले नातिनुहोला, धैर्यताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला। शनिबारका दिनमा विशेष गरिकन शनि साक्षात् छायापुत्र शनिको मन्त्रको जप गर्ने अत्यन्त शुभ रहनेछ। र साथसाथमा हजुरहरूले अष्टमी या तपाईँको चाहिँ शनिबारकै दिन पारेर दुर्गा सप्तशतीका केही मन्त्रहरू पनि पाठ गर्न सक्नुहुन्छ, जसले हजुरहरूको जीवनमा आएका महामाया स्वरूपिणीको कृपाले बाधा व्यवधानहरू आएका तपाईँको चाहिँ हटेर जानेछन्। सहज र सरल ढङ्गले सज्जनवृन्द अत्यन्त उत्तम रहनुका साथसाथमा शुभ रहनेछ। मैले यहाँ केही मन्त्रहरू हजुरलाई बताउन गइराखेको छु। दुर्गा देवीका केही 32 नाम यहाँहरूका लागि बताउन गइराखेको छु। जति पनि लिब्रा साइनवाला व्यक्तित्वहरू हुनुहुन्छ, यदि हजुरको वैदेशिक यात्रामा ढिला सुस्तीको अवस्था बनिराखेको छ, यदि परिवारमा सुख शान्ति आनन्दताको कमी बनिराखेको छ, हातमा धन सह नहुने समस्या बनिराखेको छ, कैयौँ तनाव, कैयौँ पीडा, कैयौँ टेन्सनको स्थिति बनिराखेको छ भने हजुरहरूले यी 32 नामको उच्चारण गर्नुहोला। प्रत्येक दिन शुद्ध भावले शुद्ध रहेर यी 32 नामको उच्चारण गर्ने कोसिस गर्नुहोला या श्रवण गर्नुहोला या पाठ गर्नुहोला। हजुरका लागि शुभ रहनेछ। भगवती दुर्गाको असीम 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 कृपा रहनेछ। सज्जनवृन्द, मैले सुरु गर्न गएँ, हजुरहरूले पनि नमः नमः भन्न सक्नुहुन्छ। ओम दुर्गायै नमः, ओम दुर्गति समन्ये नमः, ओम दुर्गा पद्विनिवारिणे नमः, ओम दुर्गमच्छेदिनी नमः, ओम दुर्गसाधिनी नमः, ओम दुर्गनाशिनी नमः, ओम दुर्गतोद्धारिणी नमः, ओम दुर्गनिहन्त्री नमः, ओम दुर्गमापहा नमः, ओम दुर्गमज्ञानदाय नमः, ओम दुर्गदैत्यलोकदवानलाय नमः, ओम दुर्गमाय नमः, ओम दुर्गमालोकाय नमः, ओम दुर्गमा स्वरूपिणी नमः, ओम दुर्गमार्गप्रदाय नमः, ओम दुर्गमविद्धाय नमः, ओम दुर्गमाश्रिताय नमः, ओम दुर्गमज्ञानसंस्थानाय नमः, ओम दुर्गमध्यानवासिनी नमः, ओम दुर्गमोहाय नमः, ओम दुर्गमगाय नमः, ओम दुर्गमार्थस्वरूपिणी नमः, ओम दुर्गमासुरसंहन्त्री नमः, ओम दुर्गमायुधधारिणी नमः, ओम दुर्गमाङ्गी नमः, ओम दुर्गमताय नमः, ओम दुर्गम्याय नमः, ओम दुर्गमेश्वरी नमः, ओम दुर्गभीमा नमः, ओम दुर्गभामा नमः, ओम दुर्गभा नमः, ओम दुर्गधारिणी नमः। जो मनुष्यले, भगवती दुर्गाले भन्दै हुनुहुन्छ, जो मनुष्यले मलाई सम्झेर, मलाई स्मरण गरेर पवित्र रहिकन यी नामहरूको पाठ गर्दछन् भनेपछि, या स्मरण गर्दछन् या पाठ गर्दछन् या श्रवण गर्दछन् भनेपछि तिनीहरू निसन्देह नै सबै प्रकारका भयबाट मुक्त भएर विघ्न बाधा निवारण हुने गर्दछ उनीहरूको, र कोही पनि शत्रुले त्यस्तो पीडा पुर्याउन सक्दैन सज्जनवृन्द। जहाँ भगवतीको कृपा भएको ठाउँमा भगवतीको जो व्यक्तिमाथि कृपा हुने गर्दछ त्यस्ता व्यक्तित्वहरूलाई कुनै पनि शत्रु भय, बाधा, रोग बाधा, बन्धन भय त्यस्तो प्रकारको स्थिति हुँदैन भन्नुभएको छ। त यसरीकन हजुरहरूले पाठ गर्न सक्नुहुन्छ। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय दुर्गा लेख्न नभुल्नुहोला। हर हर महादेव।